महन्त ठाकुरको लोसपालाई सरकारमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। केन्द्रको सत्ता गठबन्धनको असर मुख्यमन्त्री पाण्डेले हटाए माओवादीका दुई मन्त्री। सुहाङलाई भित्राएर इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वार बनाउने रासोपाको तयारी। सत्ता गठबन्धनको बैठकमा सिट बाँडफाँडपछि मन्त्रालयको टुङ्गो लगाउँदै जसपा हिम्मतले भेडीगोठ धानेका हिमबहादुर भन्छन् लाखौंको आम्दानी गर्छु। सत्ता गठबन्धन फेरिएसके मन्त्रीको नाममा माओवादी भित्र नेताहरूको भाँड भैलो। कर्णालीका काङ्ग्रेस मन्त्रीहरूले दिए राजीनामा, समर्थन पनि फिर्ता। प्रचण्डको आग्रह, ओलीको ढाडसपछि सरकारमा जान एकीकृत समाजवादी लचिलो। प्रचण्डको प्रस्तावपछि माधव कुमार नेपालले बोलाए आकस्मिक पार्टीको बैठक। एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरे माधव कुमार नेपाललाई। प्रचण्डको कुरामा मेरो पनि सहमत छ है, आउनुहोस् बालुवाटार। आफैमाथि छानबिन चलिरहँदा पनि किन माग्दैछन् रवि लामिछानेले गृह मन्त्रालय? सहकारी ठगीमा मुछिएको रासोपाले किन माग्दैछ गृह मन्त्रालय? यसको प्रश्न प्रचण्डसँग झोक्के माधव नेपाल। आफू खुसी सबै निर्णय गर्नुभयो, गणित असहज छ। यस्तो थियो गठबन्धन जोगाउने देउबाको अन्तिम प्रयास। ओलीको फोनले पनि माधव कुमार नेपाललाई किन छैनन् विश्वस्त, यसबारेमा पनि सम्पूर्ण जानकारी। अर्थमन्त्री नपाए विष्णु पौडेल सरकारमा नजाने घोषणा। काङ्ग्रेस नेता शेखर कोइराला भन्छन् माओवादीसँग गठबन्धन आज काङ्ग्रेसलाई महँगो साबित हुन पुग्यो। सत्ताका लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन काङ्ग्रेसलाई महँगो भयो। माओवादीसँग गठबन्धन गर्न हुँदैन। र एकीकृत समाजवादी पनि सरकारमा जाँदै माधव कुमार नेपालकै राष्ट्रपति बन्न सक्छन् त? यस्तो छ सरकारको तयारी। महामन्त्री प्रधानमन्त्री र महन्त ठाकुरबीच भेटवार्ता, सरकारमा सहभागी हुन लोसपालाई पनि लचिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। पछिल्लो समयको राजनीतिक घटनाक्रमले नयाँ उथलपुथल मचाएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यता न उता पुगेका छन् भने काङ्ग्रेस सभापति देउवा पनि आक्रोशित भएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सत्ताका लागि जे पनि गर्ने पार्टीसँगको गठबन्धन पार्टीका लागि महँगो परेको बताएका छन्। नेकपा माओवादी केन्द्रले काङ्ग्रेससँग सहकार्य सोमबारदेखि तोडेर नयाँ समीकरण बनाएको थियो। त्यसतर्फ लक्षित गर्दै शेखर कोइरालाले भनेका छन्, राजनीतिमा गठबन्धन बन्नु, तोडिनु र फेरि बन्नु सामान्य कुरा हो। हिजोको घटना सामान्य होइन। उनले माओवादीको नाम नलिई कमजोर अस्थिर र सत्ताका लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन काङ्ग्रेसका लागि निकै महँगो साबित भएको उल्लेख गरेका छन्। यस घटनामा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवार भए कि भविष्यको लागि सजग बनाऊ, कोइरालाले भने। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँगको साबिक गठबन्धन भत्काएर नेकपा एमाले लगायत दलसँग नयाँ सत्ता गठबन्धन बनाइसकेका छन्। पुनर्गठित सरकारमा माओवादी, एमाले र रासोपा पार्टीका एक एक मन्त्रीले सोमबार बेलुकी नै शपथ लिइसकेका छन्। नयाँ सरकार गठन क्रममा सबै मन्त्री हटाएका प्रधानमन्त्रीले यतिखेर गठबन्धन दलहरूसँग मन्त्रालय भागबण्डाको किचलो मिलाउन व्यस्त देखिएका छन्। यस्तोमा सत्ता साझेदार बनिसकेको रासोपाले कम्तीमा 4 मन्त्रालय र त्यसमा पनि गृह मन्त्रालय त कुनै पनि हालतमा नछाड्ने अडान लिइरहेको छ। संसदको चौथो र गठबन्धनको तेस्रो दललाई गृह मन्त्रालय नै किन चाहियो त, रासोपाका सभापति रवि लामिछानेले केही मिडिया प्रतिनिधिहरूलाई भनेका छन्। ठुलो मूल्य चुकाएर पुराना पार्टीहरूसँग गठबन्धन गरेका छौँ। गृह मन्त्रालय नपाए सरकारमा रहनुको कुनै औचित्य छैन। त्यो नै हाम्रो बटलाइम हो। पुरानो गठबन्धन भत्काउने र नयाँ गठबन्धन बनाई सरकारमा सहभागी हुने बारे रासोपा सभापति लामिछानेले अस्ति आइतबार दिउँसोदेखि नै प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीसँग छलफलमा थिए। नयाँ गठबन्धन बनाउने बारे एक साता अघिदेखि नै माओवादी र एमालेको च्यानल मार्फत लामिछानेसँग कुरा चलिरहेको थियो। तर लामिछानेले तारन्तार गृह मन्त्रालय आफूले नै पाउनुपर्ने विषय घोषाइरहेका थिए, जबकि नयाँ गठबन्धन बन्ने पक्का पक्की नै थिएन। बालुवाटार स्रोत भन्छ।
लामिछानेले प्रधानमन्त्रीकै अफर आए बरु त्यसलाई छाडिदिने, तर गृह मन्त्रालय कुनै पनि हालतमा नछान्ने रुझान देखाइसकेका छन्। गृह मन्त्रालय प्राप्तिलाई बटलाइन बनाएर सत्ता सौदाबाजी गर्न रासोपाले उपाध्यक्ष स्वर्णिम वाग्लेलाई गठबन्धन दलका नेताहरूसँग वार्ता गर्ने जिम्मेवारी दिएको छ। गठबन्धन दलका नेताहरूको आज दिउँसो बैठक बस्दैछ। सो बैठकबाट सम्भवतः गठबन्धनका तीन प्रमुख दलले पाउने मन्त्रालय तय हुने भएको छ। रासोपा सभापति लामिछाने यसअघि पनि उपप्रधान तथा गृहमन्त्री भइसकेका हुन्, तर दोहोरो नागरिकता लगायत कागजमा विवादमा मुछिएपछि उनले पदबाट राजीनामा दिनु परेको थियो। सोही विवादमा सांसद पद समेत गुमाएका लामिछाने उपनिर्वाचनमा साबित निर्वाचन क्षेत्र नम्बर 2बाट चितवन क्षेत्र नम्बर 2बाट पुनः विजयी भएका थिए। लामिछानेको दोहोरो नागरिकता र कागजात विवाद मामिला अझै पुरा सल्टिसकेको छैन। उता सहकारी ठगीको आरोप पनि लागिरहेको छ। यो बेलामा पनि उनले गृहमन्त्री माग्नु शङ्कास्पद देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने बालुवाटारमा चलिरहेको नवगठबन्धन बैठक छाडेर आफ्नो निवासमा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सामु नेकपा एकीकृतका अध्यक्ष माधव कुमार नेपालले तीव्र असन्तुष्ट पोखेका छन्। आफूसँग कुनै पनि सरसल्लाह नगरी सबै निर्णय गरेको र अप्ठ्यारो परेपछि खोज्दै आएको भन्दै उनी प्रचण्डसँग झोक्किएका हुन्। प्रचण्डले माधव कुमार नेपाललाई थाहै नदिइकन एमाले रासोपा र जसपासँग नयाँ सहमति गरेका थिए। भोलिपल्ट चार दलबीच नयाँ गठबन्धन बनेको समाचार आउँदासम्म नेपाल लगायत नेकपा यसका नेताहरूलाई पत्तो थिएन। 2 दिन अघि अस्पताल बसेर अस्ति साँझ घर फर्केका नेपाल बेड रेस्टमै थिए, तर बिहानदेखि नै उनको घरमा नेताहरूको लर्को लागेको थियो। बिहान बसेको माओवादी पदाधिकारी बैठकले नेकपा एकीकृत समाजवादीलाई पनि गठबन्धनमा समेट्ने निर्णय गरेपछि नारायण काजी श्रेष्ठलाई नेपाललाई भेट्न पुगेका थिए। उनले यस्तो यस्तो कुरा भएको छ भनेर जानकारी गराउँदै नेकपा यसलाई पनि गठबन्धनमा सामेल हुन आग्रह गरे। नेपालले पार्टीमा सल्लाह गर्छु भनेर जवाब फर्काए। दिउँसो आफ्नै घरमा नेपालले पार्टीको सचिवालय बैठक बोलाए। बैठकले ठोस निर्णय लिन सकेन, पर्खने र हेर्ने भन्दै नेताहरू उठे। बेलुका फेरि प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ उनलाई भेट्न कोटेश्वर पुगे। कुराकानीको सुरुवातमा नेपाल प्रचण्डबीच भनाभन समेत भएको थियो। नेपालले भने तपाईँ हामीसित सल्लाह नगरी नसोधी आफू खुसी गर्दै हिँड्ने, अहिले अप्ठ्यारो परेपछि हामीले खोज्दै आउने, बिहानसम्म भागभन्डाको कुरा के गर्ने भन्ने भनेर नभन्ने, कुरा गर्छु भेट्छु मात्रै भन्ने, अहिले जसपाको भर नभएपछि सङ्ख्या पुर्याउन सकस भएर नेकपा एस चाहिने उनले आक्रोश हुँदै भने यो बिल्कुलै वामपन्थी चरित्र भएन तपाईँको। माधव कुमार नेपालको आक्रोशले प्रचण्ड सुरुमै ब्याकफुटमा आए। प्रचण्ड र नारायण काजीले नेपालको रिस शान्त गर्ने प्रयास गरे। अहिलेसम्म जे भयो भयो, अब तपाईँले जे भन्नुहुन्छ, जसरी जाउँ भन्नुहुन्छ, जस्तो किसिमको सहमति गरौँ भन्नुहुन्छ त्यही अनुसार गर्छौँ। एमाले पनि सकारात्मक छ। अहिलेको आठ बुँदेको चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई पनि सहभागी गराएर आठ बुँदे परिमार्जन गर्न सकिन्छ। मन्त्रालयको बाँडफाँड पनि तपाईँहरूलाई आएपछि मात्रै टुङ्गो लगाउने हो। प्रचण्डले यस्तो आश्वासन दिएपछि एकीकृत समाजवादी सरकारमा जाने भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले कोल्टे फेरेर नयाँ सत्ता समीकरण बनाउँदा यसको असर प्रदेश सरकारसम्म पर्ने भएको छ। काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, लोकसभा, जनमत र नागरिक उन्मुक्ति पार्टी मिलेर बनेको गठबन्धन भत्किएपछि प्रदेश सरकारहरू पनि पुनर्गठन हुने देखिएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, उन्मुक्ति पार्टी सहित बन्ने नयाँ गठबन्धनको गणितका आधारमा ती सरकार बन्नेछन्। राष्ट्रिय सभा अध्यक्ष मन्त्रीको हेरफेर, राष्ट्रिय सभामा काङ्ग्रेसले दिएको धोका र काङ्ग्रेस महासमिति बैठकमा माओवादी सशस्त्र युद्धको व्याख्यालाई लिएर काङ्ग्रेस सहित बढेको दूरी अन्ततः गठबन्धन विघटनमा पुगेको हो। कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा सरकारबाट काङ्ग्रेसका मुख्यमन्त्री बाहिरिने सम्भावना छ भने अरू मन्त्रीले सरकार छान्नुपर्ने बाध्यता छ। बागमती कर्णाली प्रदेशमा माओवादीको मुख्यमन्त्रीले निरन्तरता पाउने सम्भावना छ। मधेसमा पनि सरकारको नेतृत्व जसपाले नै लिने निश्चित प्राय छ। काङ्ग्रेस सङ्घसहित सातै प्रदेशबाट बाहिरिने छ भने त्यहाँ नेकपा एमालेको प्रवेश हुने भएको छ। सङ्घीय संसदमा 21 सिट भएको रासोपाको सङ्घीय सरकारमा मात्र सहभागिता हुनेछ। रासोपाको प्रदेशमा प्रतिनिधित्व छैन। काङ्ग्रेस र माओवादी बीच गठबन्धन तोडिएपछि एमाले 1 वर्ष 9 दिनपछि पुनः सत्तामा पुगेको छ। राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा एमाले र माओवादी बीच कुरा नमिलेपछि गत फागुन 12मा एमाले सरकारबाट बाहिरिएको थियो। त्यसपछि एमाले सङ्घसहित सातै प्रदेशबाट आउट भएको थियो। राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा एमालेसँग कुरा नमिलेपछि माओवादी सहित अन्य दल काङ्ग्रेससँग गठबन्धन गरेका थिए। काङ्ग्रेस माओवादी सहित यो गठबन्धन 1 वर्ष 3 महिना 9 दिन चलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो सोमबार बिहान भएको पदाधिकारी बैठकमा नयाँ सत्ता समीकरण बनाउनुको 3 कारण दिएका थिए। पहिलो, सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गोमा पुर्याउन।
दोस्रो वामपन्थी एकताको आधार बनाउन र तेस्रो सरकारका कामलाई तीव्रता दिन नयाँ गठबन्धन बनेको पदाधिकारीलाई जानकारी दिएका छन्। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले यी तीन विषयमा केन्द्रित भएर एमालेसँग नयाँ गठबन्धनका लागि सहकार्य सुरु भएको बताए। अब नयाँ गठबन्धन सरकारको मुख्य उद्देश्य पनि त्यही हुनेछ। केन्द्रमा एमाले माओवादीको नेतृत्वमा भएको समीकरण अनुसार प्रदेश सरकारको स्वरूप बदलिनेछ। पश्चिममा पहिलो चरणमा गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमालेको मुख्यमन्त्री हुने सम्भावना छ। गत फागुनमा एमाले माओवादी गठबन्धन भत्किएपछि नेकपा एमाले ती प्रदेशबाट मुख्यमन्त्री छान्नु परेको थियो। मध्य प्रदेशमा भने जसपाको नेतृत्व कायम हुने सम्भावना छ। सबै प्रदेशमा आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी एमाले र माओवादी बीच हुन पुगेको छ। हाल प्रदेश सरकारमा रहेका माओवादी, जसपा, उन्मुक्ति पार्टीका मन्त्रीहरू हाल सरकारमै रहनेछन्। आलोपालो सरकारमा मात्र ती मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी ती दलले गरेको छ। एकीकृत समाजवादीका मन्त्रीहरू सङ्घ र प्रदेश सरकारबाट बाहिरिनेछन्। सरकारबाट बाहिरिएपछि एमाले काङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धन तोड्न गृह कार्य जारी राखेको थियो। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच विगत 6 महिनादेखि वामपन्थी सहकार्यका लागि भित्रभित्री गृह कार्य भएको चर्चा चलेको छ। दुई नेताबीच भएको एक्ला एक्लै संवादले सोमबार मूर्त रूप लिएपछि नेकपा एमालेको सत्तारोहण सुरु भएको छ। सङ्घ र सात प्रदेशमा हुने एमाले माओवादी सहकार्यको आयु कति लामो हुन्छ भन्ने ओली र दाहालको एकता र सङ्घर्षमा निर्भर पर्नेछ। दर्शक महानुभाव, त्यसैगरी नयाँ गठबन्धन बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानो मन्त्री परिषदका सबै मन्त्रीको जिम्मेवारी खोसेका छन्। नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएका प्रधानमन्त्री प्रचण्डले सबै मन्त्रीको जिम्मेवारी खोसेका हुन्। कुनै पनि मन्त्रीले राजीनामा दिएका छैनन्। उनीहरूलाई बर्खास्त गरिएको बारे प्रधानमन्त्रीको सचिवालयले केही बताएको छैन। हिजो सोमबार प्रधानमन्त्री प्रचण्डले सबै 21वटै मन्त्रालयको जिम्मेवारी आफूले लिएका छन्। एमाले, रासोपा र आफ्नो पार्टी नेकपा माओवादी केन्द्रबाट 3 जनालाई मन्त्री नियुक्त गरेका प्रचण्डले उनीहरूको पनि जिम्मेवारी तोकेका छैनन्। उनीहरू तिनैजनालाई राष्ट्रपति रामचन्द्र पौडेलले बिना विभागीय मन्त्रीका रूपमा हिजो सोमबार साँझ पद तथा गोपनीयताको शपथ गराएका छन्। नेकपा एमालेका पदम गिरी, नेकपा माओवादी केन्द्रबाट हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोलप्रसाद अर्याल मन्त्रीमा नियुक्ति भएका छन्।